श्री स्वस्थानी व्रत कथाको 19औं दिनको सुनौलो बिहानीको पूर्व सन्ध्यामा सम्पूर्ण भक्तजनहरूमा शुभ बिहानी। आज श्री स्वस्थानी व्रत कथाको 91औं अध्याय श्रवण गराउँदैछु। कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूमा श्री स्वस्थानी परमेश्वरी भगवती माईले मनोकामना प्रदान गर्नुहुनेछ र प्रदान गर्नुको लागि म पनि अनुरोध गर्दछु। ओम श्री कुल देवताभ्यो नमः। ओम श्री इष्टकुल देवता चरणकमलाभ्यो नमः। ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी परमेश्वरीभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः सन्वेन्द्यदेव्यस्तवै वेदै साङ्गवदलकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यं योगिनो यस्य तन्मविदुः सुरसुरगणा देवाय तस्मै नमः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। अथ एकोनविंशो ध्यायः। गोमा कन्यालाई श्राप दिएको वर्णनम। हे अगस्त्य मुनि, यति पतालका कुरा सुनाए। अब मर्त्यमण्डलमा कुरा भन्दछु। मर्त्यमण्डलका दक्षिण भागमा वरभूम नाम गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण पढेर नाना शास्त्रहरूको अभ्यास गरी आफ्ना कर्ममा रहेका छन्। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन। उनी आफ्ना कर्म छाड्दैनथे र अर्कासित मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। स्त्री र पुरुष दुवै बहुत मिलेका थिए। तिनले आफ्ना घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे स्त्री, आफ्ना घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी ठुलो तपका आधारले स्त्री पुरुषले 8-8 दिनको मङ्गलबार बिहानी पख महाकष्ट श्री श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा गर्दा 8-10 वर्ष बित्यो। तब सिद्ध विनायक प्रसन्न भई आफ्नो मूर्तिको दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरे गरेको देखि म सन्तुष्ट भए, जे इच्छा छ सो वरदान ल्याऊ भनी। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशजीलाई साष्टाङ्ग प्रणाम गरे, अञ्जली बाँधी, हे परमेश्वर, झट्ट अरू थोक वरदान के मागौँ? पूर्वजन्ममा नभएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्ति तुल्याउनुको इच्छाले हजुरको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरा मुखुन्जेल जे देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 7 दिन भएपछि माथिबाट छोपेको तब तसला झिकी हेर्नु, सुन भइरहला। तब सम्पत्ति पाई सुखी रहला। तिमीहरूलाई सम्पत्ति होस् भनी वरदान दिए। तिमीहरू घर जाऊ भन्नुभयो।
यति गणेशजीले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरे आफ्ना घर गए। सिद्धि गणेश पनि अन्तर्ध्यान हुनुभयो। 8 दिन भयो। मङ्गलबारका बिहान पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकको स्थापना गराएर सिद्धिविनायकका अगाडि एउटा लड्डु देखे।
व्यासरूपाय विष्णवे
सधैँ झैँ पूजा गरी त्यो लड्डु शिवभट्ट र सती ब्राह्मणीले घरमा लगी तसला राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो। माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि ज्यादै खुसी भई यथासँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाए सुखी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, हे सती सुनिस्, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। अब यस जन्ममा पनि वरदान नगरे अर्को जन्ममा दरिद्र होला, तसर्थ दान धर्म गर्दै जाउँ भनी दुवै स्त्री पुरुष नित्य गङ्गामा गई स्नान गरे, हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँदा भए। दान गर्दा गर्दै
पूर्णात्
दान गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्यो दिनदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणलाई भने, स्त्री, आफ्ना सन्तान छैन, वृद्धावस्था भयो, सम्पत्तिले मात्र के गर्नु, त्यसको रक्षा गरे को गरिदेला? सन्तान कल्याणको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। शिवभट्ट ब्राह्मणले पतिको यस्तो आज्ञा सुनि हौस् भनी अघि चाहिँ 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धिविनायकको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धिविनायक प्रसन्न भएर, हे सिद्ध शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्टि भए, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले अञ्जलीवादी बिन्ती गरे, हे सिद्ध गणेश, हजुरको कृपाले सम्पत्ति पायौँ, सन्तान छैन, त्यस सम्पत्तिको रक्षा कसले गरिदेला, सन्तान दिनुहोस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्ध गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिन मङ्गलबार यसै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहलिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोबर्याउनेछिन्, त्यो गोबर भुइँमा पर्न नदिई हातमा थामी घर लैजाउँ, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पन्न होइरहली। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेका छैनौ। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी होस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी फर्के। गणेश चाहिँ अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि मङ्गलबार बिहान पूजाको सबै सामग्री लिई शिवभट्ट ब्राह्मण र तिनकी स्त्री दुवै सिद्धिविनायकको स्थानमा गए। त्यहाँ दुवैले पूजा गर्न थाले। उनीहरूले सिद्धिविनायकको पूजा गर्न लाग्दा
या कुन्देन्दु तुषार
गाई आई हेरिरहिन्। त्योदेखि दुवै गणेशको पूजा गरिसके गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोबर आइन् र शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापे। सिद्धिविनायकको परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलाले छोपिदिए। गाई अन्तर्ध्यान भई 4 दिन भयो। माथिबाट छोपेको तसला झिकी हेर्दा उनीहरूले त्यसमा गोबरदेखि कन्या उत्पन्न भइरहेको देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाको चन्द्रमा जस्तै मुख भएकी, बासुकी नागको जस्ता हात भएकी, बाघका जस्ता कम्बर भएकी, हात्तीको जस्तो सुँड जस्तो उरु भएको, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडको जस्तो केश भएकी, सावित्रीका जस्तो पैतला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी यस्ती परम सुन्दरी कन्यादेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी खुसी भई तसलामा झिकी निदान गरी पाले। त्यस बालकलाई दुध भएन। फेरि मङ्गलबारका बिहान सिद्धविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भए, हे शिवभट्ट ब्राह्मण, के हे सती ब्राह्मणी, के इच्छा छ भन भनी विनायकले सोद्धा शिवभट्ट भन्छन्, हे विनायक, हजुरको कृपाले सम्पत्ति त भयो, त्यस बालीलाई खुवाउन दुध भने भएन, यही बिन्ती गर्न आएको हुँ भनी शिवभट्टका कुरा सुनि त्यस बालिकाका
नमो।
दुध आउने भयो भनी श्री गणेशले आज्ञा गरी अन्तर्ध्यान भयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी होस् भनी घर फर्के। त्यहाँ उपरान्त सती ब्राह्मणीले घर आई आफ्ना स्तन मिची हेर्दा दुध आयो अनि त्यस बालिकालाई दुध खान दिई हुर्काई बढाइन्।
जस्तै सीताको उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै गरी बालिका उत्पन्न भएर शिवभट्ट र तिनकी सती ब्राह्मणी आनन्द भयो। आफ्ना मर्यादले ब्राह्मणलाई डाकी विधिवत अनुसार न्वारन गराए। ब्राह्मणले हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भन्नु भनी गोमा नाम राखे। उनीहरूले यी बालिका भाग्यमानी हुनेछिन् र यिनलाई सम्पूर्ण लोकले मान्नेछन् भनी उनले चाहिँ भन्नुभयो।
पूर्णात् पूर्णमुदच्यते
त्यसपछि ब्राह्मणले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा जाँदा भए।
पूर्णस्य पूर्णमादाय
त्यहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढ्दै 5 वर्षकी भइन्।
पूर्णमेवावशिष्यते।
एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, त्यो तैँले पूजा गर्ने अक्षता केलाई राखेस् भनी दैनिक जसो दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँदै यसरी दान गर्दा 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 अमरावती कम्पायमान भयो।
हरि ईशावास्यमिदं यत्किञ्च जगत्यां तेन
तब इन्द्र डराई 33 कोटी देवता समेत लिएर कैलाश पर्वत गरी श्री महादेवको बिन्ती गरे, हे जगदीश्वर, मध्यमण्डलको दक्षिण भागमा भरतपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण र तिनकी सती
माधवः यं ब्रह्मा वरुणेन्द्र स्तुवन्ति दिव्यैस्तवै
नाम गरी ब्राह्मणी छन्। ती दुवै पुरुषले तपाईँका पुत्र गणेशको सेवा गर्दा गणेश सन्तुष्ट भई असङ्ख्य सम्पत्ति दिनुभयो।
वेदैः
ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँछन्। तिनको दान धर्मले गर्दा अमरावती कम्प भयो। हे करुणानिधान, अरू पनि बिन्ती गर्छु, हजुर सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महत तेज परम सुन्दरी यस्ती पुत्री वरदान दिनुभयो।
यस्यां
हे बर्मा, मेरो रक्षा गर्नुहोस्, हजुरले रक्षा नगरे अमरावतीमा पतित हुनेछु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेव आज्ञा सुनि इन्द्रले होस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। त्यसपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटामुकुट गरी भिक्षु रूप भई बायाँ हातमा त्रिशूलले दाहिने हातले डमरू बजाए शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षताहरू केलाइरहेकी थिइन्। धेरै बेरदेखि मेरा बाबा र महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन भनी पर्खाइरहिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई, हे भिक्षु, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुनुभयो, दुःख नमानी भिक्षा लिनुहोस् भनी यति गोमा ब्राह्मणले भनेपछि भिक्षु रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबुको पूजा गर्न केलाइराखेका अक्षता दे। यति भिक्षुका रूप श्री महादेव आज्ञा भए गरेपछि गोमा ब्राह्मणले लिने भए भिक्षा लिनुहोस्, नलिने भए अक्षत न त म दिन्न भनिन्। यति गोमा ब्राह्मणले वचन सुनि भिक्षु रूप श्री महादेव, हे पापिष्ट ब्राह्मणी कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिइन, तँलाई श्राप दिन्छु म। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाखर्च गरी सिद्ध गणेशको सेवा गरी कमाई राखेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महतारी चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भनी भिक्षु रूप श्री महादेव त्यो भिक्षा नलिई बाहिर आए। त्यहाँदेखि अन्त्यध्यान भई कैलाश पर्वत जानुभयो। यति स्कन्द पुराणे केदारखण्डे माघ महत्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम एकानवीसो ध्याय।